स्वागत छ यहाँहरू सबैजनालाई। जय मसीह, ख्रीष्टीय अभिवादन। अनि आज तपाईँहरूसँग म विशेष गरिकन प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको हामी प्रतीक्षामा छौँ र विशेष गरिकन मानिसहरूले धेरै सोधिने प्रश्नहरूमा यो प्रश्न पर्दछ है। यो प्रश्न सोध्नुहुन्छ कि येशू ख्रीष्ट चाहिँ कहिले आउनुहुन्छ। कतिले त यस्तो पनि भन्न भ्याएका छन् कि तिमीहरूको बाइबल चाहिँ झुटो छ, किनभने बाइबलमा चाहिँ यो कुरा भनेको छ कि येशू ख्रीष्ट आउनुहुन्छ, तर खोइ त येशू ख्रीष्ट आउनुभएको। कति समयहरूमा म आफैले पनि यो प्रश्न गरेको छु। म आफैले पनि के भनेको छु भन्दा, भनेको थिएँ भन्दा, साँच्चै नै येशू ख्रीष्ट आउनुहुन्न कि के हो भन्ने प्रश्न म आफैले नै पनि गरेको हुँ कतिपल्ट। किन भनेदेखि भन्दै गर्दाखेरि चाहिँ मैले अहिले प्रभुलाई पाएको लगभग 18-19 वर्ष भयो। 18-19 वर्ष हुँदै गर्दाखेरि त्यति बेला मैले सोच्थेँ कि अब येशू ख्रीष्ट चाहिँ वचनले भनेको जस्तै उहाँ चाँडै आउँदै हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो। अनि होइन कि के हो जस्तो पनि लाग्थ्यो मलाई। कतै कता अविश्वासको कुराहरू त्यति बेला त्यो समयहरूमा आउँथ्यो, किनभने मैले यत्रो वर्ष भइसक्यो येशू ख्रीष्टलाई विश्वास गरेको, चिनेको, होइन, किन उहाँ आउनु भएन अझैसम्म पनि? अनि आज विशेष गरिकन हिन्दू अभियन्ताहरूले सोध्नुहुन्छ, भन्नुहुन्छ उहाँहरूले कि तिमीहरूको बाइबल झुटो छ, किन भन्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमन अहिलेसम्म भएको छैन भनेर उहाँहरूले भन्नुहुन्छ। आज यही विषयमा यहाँहरूसँग म विशेष कुरा गर्नेछु। तपाईँहरू यस च्यानलमा, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। अनि यस्तै यस्तै भिडियोहरू म तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्नेछु र ल्याउनेछु। अनि विशेष गरिकन आज हामी येशू ख्रीष्ट कहिले आउनुहुन्छ अथवा येशू ख्रीष्ट किन आउनुहुन्छ भन्ने कुरा सिक्नुभन्दा अगाडि, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको घटनाहरू र येशू ख्रीष्ट आइसकेपछि हुने घटनाहरूलाई हामी हेर्नेछौँ। त्यसपछि तपाईँले मजाले बुझ्नुहुन्छ कि येशू ख्रीष्ट के साँच्चै नै ढिला गर्नुभएको हो त आउनको लागि भन्ने कुरा हामी बुझ्न सक्दछौँ। बाइबलले हामीलाई बताउँछ कि हरेक कुराहरू, यशैया 46:10 मा हामीले हेऱ्यौँ भने हरेक कुराहरू चाहिँ परमेश्वरले अगाडिबाट नै बोलिसक्नु भएको छ। अनि यो यस्ता यस्ता घटनाहरू हुनेछन्। हामीले मत्तीको पुस्तक 24 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ मजाले लेखिदिएको छ। लुकाको पुस्तकतिर पनि हामी पाउन सक्छौँ है, त्यहाँ हुने घटनाहरूको विषयमा लेखिएको छ। आज यहाँहरूलाई म बताउन चाहन्छु, हामीलाई कतिपल्ट हतार लागेको हुन्छ, कतिपय कुराहरूमा हामीलाई हतार लागिराखेको हुन्छ, तर हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। सबै कुराहरू चाहिँ उहाँले चाहिँ ठिक तवरले काम गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो परमेश्वर। हालेलुया। अनि तपाईँ र मलाई जस्तो हतार लागिराखेको छ, परमेश्वर त्यस्तो हतार गर्नुहुन्न। उहाँले हरेक कुराहरूले चाहिँ उहाँले सिस्टमभित्र रहेर काम गर्नुहुन्छ, किनभने हरेक कुराको समय छ। आउनुहोस्, हामी यो कुरालाई बुझ्नको लागि विशेष गरिकन मत्तीको पुस्तक 24 अध्यायमा हामी जानेछौँ र अन्त्यमा म तपाईँलाई यस्तो एउटा पद, यस्तो एउटा अध्याय म तपाईँलाई दिनेछु। अनि त्यहाँबाट तपाईँले पत्ता लाग्नुहुन्छ, त्यहाँबाट तपाईँले थाहा गर्नुहुन्छ कि येशू ख्रीष्ट अहिलेसम्म किन आउनु भएन, के कारणले आउनु भएन भन्ने कुरा हामीले स्पष्ट बुझ्न सक्छौँ। विशेष गरिकन मत्ती 24:7 लाई म पढ्नेछु। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। अब यो दिनहरूमा हामीले हेऱ्यौँ भने जताततै यस्ता घटनाहरू भइरहेको छ। अहिले नेपालमा एकदमै, नेपाल लगायत इन्डिया, हैन, लगायत कतिपय ठाउँहरूमा, कतिपय देशहरूमा, हामीले नेपालकै हाम्रो काठमाडौँमा हेऱ्यौँ भने, अन्य ठाउँहरूमा हेऱ्यौँ भने पनि एकदमै जलमग्न भइराखेको हामी त्यहाँनिर पाउँदछौँ। अनि ठाउँ ठाउँमा भूकम्पहरू गएको, 2072 सालमा कति ठुलो भूकम्प गए, हैन, मानिसहरू स्वाहा, घरबारविहीन, अनि कत्रो ठुलो एउटा सङ्कष्ट भएर एउटा नेपाल जानु पर्यो, नेपाली जनताहरू, हैन, जानु पर्यो। अनि नेपालमा मात्रै नभएर धेरै ठाउँहरूमा त्यस्ता ठुलो ठुला भूकम्पहरू गएको कुराहरू, बाढीहरू गएको कुराहरू, हामी ठुल्ठुला घटनाहरू घटेको कुराहरू हामी पाउँदछौँ। यो सबै कुराहरू चाहिँ यहाँनिर मत्तीको पुस्तकमा लेखिएको कुराहरू हामी पाउँदछौँ है। प्रभुले जे गर्नुहुन्छ हरेक कुरा आफ्नो शास्त्रमा रहेर, आफ्नो वचनमा रहेर उहाँले गर्नुहुन्छ। हेर्नुहोस् है, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। हामी आत्तिन्छौँ क्या, हैन। अस्ति 2072 सालमा भूकम्प जाँदै गर्दाखेरि मानिसहरू कति आत्तिए, कति मानिसहरू छरपष्ट भए, मानिसहरू रोडमा आए है, मानिसहरूलाई यति ठुलो धक्का परे उनीहरूको पैसाले, रुपैयाँले। हामीले कोरोनाकै महामारीले हेऱ्यौँ भने पनि पूर्ण संसार नै त्यसको दासत्वमा पुगेको थियो। पुरा संसारभरि नै कोरोनाले कति ठुलो असर गरेको थियो है। मानिसहरूलाई धन सम्पत्तिले बचाउन सकेनन्, मानिसहरूलाई उसको ज्ञान बुद्धिले, उसको विद्याले बचाउन सकेनन्। ठुलो एउटा समस्यामा भएर विश्व, सारा संसार गएको कुराहरू हामी त्यति बेला थाहा गर्यौँ। हाम्रो हातमा केही पनि छैन रहेछ भन्ने कुरा हामी थाहा गर्यौँ। जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, अहिले यो हेर्दै गरेको घटना चाहिँ येशू ख्रीष्ट आउनुभन्दा पहिलेको घटना। जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ नि, त्यस बेला चाहिँ के हुनेछ भनेर यहाँ लेखिएको छ। 21 पदमा म पढ्न चाहन्छु। खेतबारीमा, सरी, 18 पदमा पढ्न चाहन्छु पहिला। खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन आउन्, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। त्यो समयमा चाहिँ कस्तो एउटा सङ्कट, मैले अघि पनि तपाईँलाई भने, कोरोनाको र अहिले हुँदै गरेको विभिन्न बाढी पहिरोको कुराहरू मैले तपाईँसँग गरेँ। कोरोनामा मानिसहरू यति साह्रो व्याकुल भए, यति साह्रो, हैन, आफ्नो धन सम्पत्ति सबै कुराहरू उनीहरूले ओछ्याउँदै गर्दा, बिछ्याउँदै गर्दा, बाँड्दै गर्दाखेरि पनि उनीहरूले आफ्नो जीवन बचाउन सकेन। हेर्नुहोस् है, उनीहरूको रुपियाँ पैसा, धन सम्पत्तिले, घर बङ्गलाले उनीहरूले बचाउन सकेन। तर त्यो दिनमा यस्तो समय आउनेछ, महासङ्कट हुनेछ, संसारको सुरुदेखि अहिलेसम्म नभएको घटना चाहिँ हामीले त्यो समयमा देख्नेछौँ। बुझ्नुहुँदैछ? त्यो समयमा यस्तो खालको सङ्कट भएर जानुपर्नेछ। 23 पदमा म पढ्न चाहन्छु। तब तिमीहरूलाई कसैले ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन्, हुन सके चुनेकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू, आश्चर्यका कामहरू देखाउनेछन्। किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। मैले यहाँनिर यो बीचबीचको लिएन, तर मैले यहाँनिर जति पनि यो मेन मेन खण्डहरूले मैले लिएको छु। विशेष गरिकन अहिलेका समय, अहिलेका दिनहरूमा झुटा अगमवक्ताहरू, झुटा ख्रीष्टहरू, हैन, बिकबिकी भइराखेको छ। पैसाको लागि मानिसहरूले विभिन्न कार्यहरू गरिराखेको छ। तेल बेच्ने, पानी बेच्नेदेखि लिएर आदि इत्यादि कामहरू गरिराखेको कुराहरू हामी देख्दछौँ, हैन। कसैले भनिराखेको छ कि ख्रीष्ट आइसक्नु भएको छ कोरियामा, ख्रीष्ट आइसक्नु भएको छ चाइनामा भनेर पनि कतिजनाले प्रचार गरिराख्नु भएको छ, हैन। यो सबै कुरालाई देख्दै गर्दाखेरि चाहिँ हामी अन्तिम दिनमा हामी बाँचिरहेका व्यक्तिहरू भनेर हामी थाहा गर्न सक्छौँ। तपाईँ एकदमै अन्तिम दिनको नजिकमा हुनुहुन्छ, म एकदमै अन्तिम दिनको नजिकमा हामी छौँ। अनि यो समयमा कतिजना त्यस्ता व्यक्तिहरूले चाहिँ आज भ्रम पार्नको लागि, भरमनाउनको लागि, प्रभुदेखि टाढा बनाउनको लागि, येशूदेखि टाढा बनाउनको लागि चाहिँ आज थुप्रै अगमवक्ताहरू, ख्रिस्टहरू चाहिँ टाढिएको छ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, म आफूलाई पनि प्रश्न गर्न चाहन्छु, कतै हामी यस्ता झुटा ख्रिस्ट, झुटा अगमवक्ताहरूको पछाडि दौडेर आफ्नो जीवन हामी आफैले बर्बाद गरिराखेका छौँ कि? अब म प्रश्न गर्न चाहन्छु, यदि हामी यो अवस्थामा छौँ भने नि, यदि येशू ख्रिस्ट यो समयमा आउनुभयो भने, हामीले हतार गरेको छैँ, येशू ख्रिस्ट पनि हतार गरेर यो समयमा आउनुभयो भने के तपाईँ बाँच्नुहोला र? अथवा तपाईँले यदि येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छैन भने, तर तपाईँले प्रश्न चाहिँ गर्दै हुनुहुन्छ, खै त तिमीहरूको येशू आउनुभएको भनेर तपाईँले प्रश्न गरिराख्नु भएको छ भने, के तपाईँ येशू ख्रिस्टको त्यो आगमनमा तपाईँ उठाइ लगिनुहोला र? म दुवैजना हामी विश्वासी र जसले विश्वास गर्नुभएको छैन यहाँहरूलाई पनि मेरो प्रश्न चाहिँ यो हो, यदि सत्य तरिकाले, सही तरिकाले तपाईँ र मैले प्रभुलाई पछ्याएका छैनौँ भने, प्रभुलाई विश्वास गरेका छैनौँ भने, प्रभुको वचनमा तपाईँ र म सही तरिकाले हिँडेका छैनौँ भने, येशू ख्रिस्टको दोस्रो आगमन तपाईँ र मेरो लागि के फाइदा भयो? के हामी उठाइ लगिन्छौँ र? हामी कदापि पनि उठाइ लगिने छैनौँ। हामी कदापि पनि उठाइ लगिने छैनौँ। यहाँ वचनमा लेखिएको छ, वचनमा भनेको छ, जसरी बिजुली पूर्वदेखि पश्चिमसम्मै चम्किएको देख्दछ है, त्यसरी नै मानिसको पुत्र अर्थात् येशू ख्रिस्ट आउनु हुँदाखेरि चाहिँ ठुलो महिमाको साथमा मानिसहरूले उहाँलाई देख्नेछन् भनेर भनेको छ। अनि त्यसपछि सबै चुनिएकाहरूलाई भनिएको छ। यहाँ चुनिएकाहरूलाई, बोलाएकाहरू होइन, तर चुनिएकाहरूलाई उहाँले लग्नुहुनेछ, भेला गरेर लग्नुहुनेछ भनेर लेखिएको कुरा हामी पाउँदछौँ। तपाईँ र म चाहिँ आज चुनिएको भित्रमा पर्ने काम विश्वास हामी गरिराखेका छ कि छैनौँ? यदि छैनौँ भने हामी त्यो समयमा छोडिनेछौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी छोडिनेछौँ, हामीलाई केही पनि फाइदा हुने छैन। जस्तै उदाहरणको लागि हामीले नोआको जीवनलाई, नोआको जीवनबाट परमेश्वरले के गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। नोआलाई परमेश्वरले जहाज बनाउन लगाउनु भयो। नोआले जहाज बनाउन सुरु गरे। मानिसहरूले आएर किल्ला गर्थे, मानिसहरूले आएर विभिन्न कुराहरू गर्थे। नोआ आफ्नो काममा व्यस्त थिए। नोआले भन्दै प्रचार पनि गर्नुभयो, मानिसहरूलाई भन्नुभयो, यस्तो समय आउँदैछ है, गाह्रो हुनेवाला छ, तिमीहरू पनि आओ, परमप्रभुमा विश्वास गर है, असल काम गर, प्रभुतिर, परमेश्वरतिर, यहोवा परमेश्वरतिर फर्क भनेर उनले धेरै प्रचार गर्दै, सेवकाई गर्दै उनले जहाज बनाउन सुरु गरे। अन्तिममा उसले जहाज बनाइसिदिए। परमेश्वरले भन्नुभएको जस्तै सबै कुराहरूलाई होइन, चराचुरुङ्गीदेखि लिएर जीव जनावरदेखि लिएर आफ्नो परिवार सबै चाहिँ भित्र, उनीहरू भित्र पसे। अनि परमेश्वरले जहाजको ढोकालाई बन्द गरिदिनु भयो। अनि त्यसपछि पानी पर्न, प्रलय होइन, जल प्रलय हुन सुरु गरे। त्यसपछि होइन, जल प्रलय हरेक दिन बढ्दै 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 गइसकेपछि बाहिर भएका मानिसहरू आत्तिँदै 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 आए। अनि नोआलाई भन्न थाले, नोआ बाजे, नोआ दाजु, हामीलाई डुबाउन लागेको छ, हामी बर्बाद हुन लाग्यौँ, हामी खत्तम हुन लाग्यौँ, हाम्रो लागि ढोका तपाईँले खोलिदिनुहोस् न भनेर उनीहरूले भन्दै गरेको हामी देख्छौँ। अनि त्यसपछि नोआले के भन्छ, मैले ढोका बन्द गरेको होइन, परमप्रभु परमेश्वरले नै ढोका बन्द गरिदिनु भयो। अब मलाई भनेर केही पनि फाइदा छैन। हेर्नुहोस् है, आज तपाईँ हामीलाई परमेश्वरले एउटा समय दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई समय दिनुभएको छ प्रभुको प्रचार गर्नलाई, प्रभुको काम गर्नलाई, प्रभुको सेवा गर्नलाई, प्रभुलाई चिन्नलाई, प्रभुलाई विश्वास गर्नलाई। आज धेरैजनाले यसरी प्रचार गर्दै हिँड्नु भएको सुन्नु भएको छ, तपाईँले देख्नु भएको छ तपाईँले। तर तपाईँ अझै पनि तपाईँले भन्दै हुनुहुन्छ के यिनीहरू चाहिँ धर्म प्रचार गर्दैछ, यिनीहरू डलरमा बिक्दैछ, यिनीहरूले धर्मको प्रचार गर्दैछ होइन, यिनीहरू पैसाको लागि यस्तो कामहरू गरिराखेको छ भनेर तपाईँलाई लागिराखेको छ भने नि तपाईँ भ्रममा हुनुहुन्छ।
तर तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नको लागि प्रभुले तपाईँलाई समय दिँदै हुनुहुन्छ। किनभने जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ दोस्रो आगमनमा, यहाँनिर यो नोआभित्र पसेको झैँ गरिकन उहाँमा विश्वास गर्नेहरू चाहिँ सुरक्षित स्थानभित्र प्रवेश गर्नेछन्। अनि यो संसारमा चाहिँ विपत्तिहरू खन्याउन परमेश्वरले खन्याउनु हुनेछ। अनि त्यो विपत्तिमा तपाईँ पर्नुहुनेछ। यदि त्यो विपत्तिबाट तपाईँ उम्किनु हो भने चाहिँ तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ है, येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यस कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरले यो समय दिँदै हुनुहुन्छ। तपाईँले सोच्दै हुनुहुन्छ होला कि बाइबल झुटो छ र बाइबलमा लेखिएको येशू ख्रीष्ट छिटै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ भन्ने, संसारको अन्त्य चाहिँ चाँडै छ भन्ने तपाईँलाई झुटो लागिराखेको तपाईँलाई सायद हुनसक्छ। तर म तपाईँलाई भन्न चाहन्छु, बाइबल सत्य छ। बाइबलले जे बोल्छ, बाइबलले जे भन्छ, त्यो अवश्य पनि पुरा हुन्छ। अवश्य पनि त्यो कुरा पुरा हुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँलाई परमेश्वरतिर फर्कनको लागि परमेश्वरले यो समय दिँदै हुनुहुन्छ। यदि हामी विश्वासीहरू पनि परमेश्वरमा सही तरिकाले जिइराखेका छैनौँ भने सही तरिकाले जिउनको लागि परमेश्वरले तपाईँ र मलाई समय दिँदै हुनुहुन्छ। वचनमा हामी हेर्नेछौँ अझै पनि त्यस बेला के हुनेछ त, जब प्रभु येशू ख्रीष्ट आउनु हुनेछ त्यस बेला के हुनेछ भन्दाखेरिमा चाहिँ यहाँनिर हामीले नोआकै जीवनमा हेर्छौँ भने पनि त्यो समयमा मानिसहरू चाहिँ मोज मजा गरिराखिएको छ। नोआले प्रचार गर्दैछ है, सुरक्षित स्थानमा आऊ, प्रभुमाथि भरोसा गर, विश्वास गर, असल काम गर, बाँच भनेर नोआले भन्दैछ, प्रचार गर्दैछ। तर कसैले पनि नोआको कुराहरू सुनेको छैन। त्यसरी नै सारा संसार अहिले सेम त्यस्तै भइराखेको छ। मानिसहरू आफ्नै आफ्नै धुनमा छ, आफ्नै आफ्नै धर्म कार्यमा छ, आफ्नै आफ्नै मोज मजामा छ। विश्वासीहरू पनि आफ्नै आफ्नै तौर तरिकामा हिँडिराखेको छ, होइन? पैसाको लागि, आफ्नो पदको लागि, पोजिसनको लागि, आज आफ्नो नाम प्रचार गर्नको लागि, आफ्नो नाम चाहिँ भाइरल गराउनको लागि चाहिँ आज मानिसहरू लागिराखेको छ। तर एक दिन यस्तो समय आउनेछ कि त्यो ढोका, त्यो सुसमाचार बन्द हुनेछ। येशू ख्रीष्टले मण्डलीलाई उठाइ लगिनु हुनेछ। अनि त्यो समयमा यस्तो आपतको कुरा आइपर्नेछ। यहाँ लेखिएको छ, यहाँनिर के लेखिएको छ भन्दाखेरिमा चाहिँ म तपाईँलाई पढेर सुनाउन चाहन्छु। 40 पदमा, त्यस बेला भनेको मतलब येशू ख्रीष्टको आगमनमा, येशू ख्रीष्टको आगमनको बेलामा, समयमा के हुनेछ भन्दा, त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ छोडिनेमा हुनुहुन्छ या लगिनेमा हुनुहुन्छ? यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ र उहाँको इच्छा अनुसारको जीवन तपाईँले जिउँदै हुनुहुन्छ भने तपाईँ लगिनेमा हुनुहुन्छ। तर तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईँ छोडिनेमा हुनुहुन्छ। अब भन्नुहोस्, तपाईँ छोडिनेमा हुनुभयो भने तपाईँमाथि यत्रो ठुलो दण्ड आउनेवाला छ। अनि येशू ख्रीष्टको आगमन भयो भने तपाईँलाई यो समयमा के लाभ हुन्छ, तपाईँलाई के फाइदा हुन्छ? यस कारणले गर्दाखेरि समय छँदै हामीले चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ, येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, आफ्नो जीवन चाहिँ येशू ख्रीष्टलाई दिनुपर्छ भन्ने सन्देश आज म तपाईँलाई दिन चाहन्छु। 41 पद, दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटै लगिनेछ, अर्की छोडिनेछ। जस्तै काम गर्दै गरेको ठाउँमा तपाईँले कल्पना गर्नुहोस् न, येशू ख्रीष्टको आगमन भयो, अहिले तपाईँ कुनै यात्रामा हुनुहुन्छ, तपाईँ बसको यात्रामा हुनुहुन्छ। अब बसको ड्राइभर चाहिँ विश्वासी हो, येशू ख्रीष्टको आगमन भयो, ड्राइभर उठाइ लगियो। गाडी चलाउने, बस चलाउने ड्राइभर उठाइ लगिएपछि त्यो बस कसरी दुर्घटना हुन्छ? तपाईँ आफै कल्पना गर्नुहोस्। तपाईँ के त्यो दुर्घटनामा पर्न चाहनुहुन्छ? प्रभु इच्छा गर्नुहुन्छ, हेर्नुहोस् है, तपाईँलाई त्यो दुर्घटनामा नपरोस् भनेर नै येशू ख्रीष्टले तपाईँलाई अगाडिबाट नै सचेत गराउनु भएको हो। बुझ्नुहुँदैछ? धर्म प्रचार होइन यो, हामीले धर्म प्रचार सोच्नु हुँदैन यो कुरालाई। जस्तै तपाईँ कुनै फ्लाइटको यात्रामा हुनुहुन्छ, तपाईँ आकाशमा उडिराख्नु भएको छ, येशू ख्रीष्टको आगमन भयो, ठिक छ, येशू ख्रीष्टको आगमन भयो, पाइलट उठाइ लगियो, विश्वासी पाइलट थियो, उठाइ लगियो। अब भन्नुहोस्, तपाईँको त्यो पाइलटलाई नै उठाइ लगिएपछि कसले चलाउने अब त्यो प्लेन? क्र्यास हुन्छ, तपाईँ त्यो दुर्घटनामा पर्नुहुन्छ। येशू ख्रीष्ट चाहनुहुन्छ कि तपाईँ त्यो दुर्घटनामा नपरोस्। यो पृथ्वीमाथि उहाँको विपत्ति खन्याउनुभन्दा अगाडि नै उहाँले तपाईँलाई लग्नुहुनेछ। बुझ्नुहुँदैछ? कुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ, तपाईँ जे गरिराख्नु भएको छ, येशू ख्रीष्टको आगमनमा तपाईँ उठाइ लगिनुपर्छ। यो मैले भनेको होइन, यो वचनले भनेको हो। तपाईँलाई त्यही भएर यो समय दिनुभएको हो। तपाईँ भन्दै हुनुहुन्छ, येशू ख्रीष्ट खोइ त आउनु भएको भनेर तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ भ्रममा नबस्नुहोस्, येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। तपाईँ येशू ख्रीष्टमा आउनु भएको छ, तर पनि आफ्नै इच्छा अनुसारको कामहरू तपाईँले गरिराख्नु भएको छ भने पनि तपाईँ पनि उठाइ लगिनुहुन्न। हामी विश्वासीहरू पनि उठाइ लगिँदैनौँ, सबैजना उठाइ लगिँदैनौँ। हामीले त्यो योग्यको जीवन बिताउनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर 45 देखि हामी तल हेर्दै जान्छौँ भने 42 पदले भन्छ, एकचोटि म 42 पदले पढ्छु। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। हेर्नुहोस् है, येशू ख्रीष्ट कुन दिन आउनुहुन्छ त्यो जान्दैनौ, तर येशू ख्रीष्ट आउनुहुन्छ। यसको मतलब चाहिँ के हो भन्दा तपाईँलाई प्रशस्त यो समय दिनुभएको छ। भोलि नै आगमन हुन सक्छ येशू ख्रीष्टको, तर त्यो आगमन हुनुभन्दा अगाडि नै तपाईँले चाहिँ येशू ख्रीष्टलाई भेटाएको, येशू ख्रीष्टलाई पाएको प्रभु चाहनुहुन्छ है। यहाँ एउटा उदाहरण प्रभुले दिनुभएको छ। एकजना मालिकले चाहिँ है, एकजना मालिकले चाहिँ आफ्ना नोकरहरूलाई जिम्मा दिएर चाहिँ उहाँ चाहिँ परदेश लाग्नुहुन्छ। परदेश लाग्नुहुन्छ। यदि त्यो नोकरले चाहिँ अब आफ्ना सङ्गी नोकरहरूसँग पनि नराम्रो व्यवहारहरू गर्न थाल्यो भने, नराम्रो कामहरू गर्न थाल्यो भने, एक दिन त्यहाँको त्यो मालिक फर्केर आउनु हुँदाखेरिमा चाहिँ यदि त्यो अवस्थामा उहाँ आफ्नै इच्छामा, त्यो नोकर आफ्नै इच्छामा जिराखेको भेटाउनु भयो भने के त्यो नोकरसँग चाहिँ उहाँले असल व्यवहार गर्नुहोला र? कदापि पनि उहाँले असल व्यवहार गर्नुहुन्न। त्यसरी नै तपाईँ र मलाई परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ, सेवकाईको जिम्मेवारी, प्रार्थनाको जिम्मेवारी, अरूलाई उत्साह दिने जिम्मेवारी, ढाडस दिने जिम्मेवारी, सुसमाचार प्रचार गर्ने जिम्मेवारी दिनुभएको छ, तपाईँ र म त्यो जिम्मेवारीदेखि टाढा रहेर हामी आफ्नै तरिकाले चाहिँ तपाईँ र म चाहिँ जिउँदै पैसाको, धन सम्पत्तिको, बल बुद्धिको, होइन, अहङ्कारमा तपाईँ र म हिँड्दैछौँ भने के परमेश्वर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुहुँदा हामी उठाइ लगिन्छौँ र हामी उठाइ लगिँदैनौँ? यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्नुपर्छ। तपाईँले अब येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन। तपाईँ यदि चाहनुहुन्छ कि येशू ख्रीष्टको दोस्रो आगमन हुँदै गर्दाखेरि म चाहिँ येशू ख्रीष्टको आगमनमा उठाइ लगिनुपर्छ तपाईँलाई लाग्छ भने चाहिँ अब तपाईँले के गर्नुपर्छ त भन्दा तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यूहन्ना 1:12 ले भन्छ, यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई उहाँको सन्तान बनाउनुहुन्छ। आमेन। उहाँको सन्तान बनाउनुहुन्छ। एफिसी 1:13 मा तपाईँले हेर्नुभयो भने तपाईँमाथि नि उहाँको पवित्र आत्माको छाप तपाईँमाथि उहाँले लगाउनुहुन्छ भनेर लेखिएको छ है। अनि 14मा पनि हामीले त्यो कुरालाई पाउँछौँ, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले पूर्ण उद्धार नपाएसम्म। पूर्ण उद्धार भनेको चाहिँ के हो भन्दा यो संसारबाट येशू ख्रीष्टले तपाईँ र मलाई नलगुन्जेलसम्म उहाँको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ भनेर लेखिएको छ। आज म यो ठाउँमा छु, आज तपाईँ जहाँ हुनुहुन्छ, येशू ख्रीष्टलाई विश्वास गरेर जुन ठाउँमा तपाईँ बसिराख्नु भएको छ, तपाईँमाथि पवित्र आत्माको छाप छ। तपाईँको पूर्ण उद्धार चाहिँ कहिले हुन्छ भन्दा येशू ख्रीष्टको दोस्रो आगमनमा तपाईँको पूर्ण उद्धार हुन्छ। तपाईँ त्यो योग्यको जीवन बिताउनु भएको छ भने चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ र तपाईँलाई उहाँले उठाउनुहुन्छ। यदि तपाईँले आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने यो संसारमा आउन लागेको महामारी, यो संसारमा आउन लागेको क्रोधबाट तपाईँ बच्न सक्नुहुन्न। आज तपाईँलाई येशू ख्रीष्टले यो मौका दिँदै हुनुहुन्छ है, यो मौका दिँदै हुनुहुन्छ। यो मौका चाहिँ तपाईँले आफ्नो पैसाले, रुपैयाँ, धनले, सम्पत्तिले होइन, त्यो चाहिँ सित्तैमा तपाईँलाई परमेश्वरले दिनुभएको हो। यो वचन हामीले एफिसीको 2:8 र 9 मा हेर्छौँ भने हामी यो कुरा पाउँछौँ, म पढ्नेछु। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनेर लेखिएको छ। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आज कतिपयको विचारमा चाहिँ के छ भन्दा हामीले दीनदुखीहरूलाई सहायता गरेर होइन हामी चाहिँ धर्म कमाउन सक्छौँ भनेर चाहिँ हामीले चाहिँ सोचिराखेका छौँ भने हामी भ्रममा छौँ। किन भन्दाखेरि स्वर्ग अथवा उद्धार भन्ने कुरा, मुक्ति भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुभएको हो। हालेलुया। सित्तैमा उहाँले दिनुभएको हो। उहाँले सित्तैमा दिनुभएको कुरालाई तपाईँ र मैले खरिद गर्ने, तपाईँ र मैले किन्ने प्रयास गर्नु हुँदैन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ परमेश्वरले विश्वासद्वारा, मैले येशू ख्रीष्टलाई विश्वास गरेँ भने येशू ख्रीष्टले मलाई सित्तैमा उहाँले के गर्नुहुन्छ त? अनुग्रहद्वारा उहाँले चाहिँ मलाई विश्वासद्वारा उद्धारको त्यो वरदान होइन, उद्धार मलाई दिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी वचनमा पाउँदछौँ। आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ या छैन? यदि छैन भने आज नै प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्। किन भन्दाखेरि तपाईँकोले धर्म कर्मद्वारा तपाईँले त्यो वरदान पाउने होइन, धर्म कर्मद्वारा तपाईँको उद्धार हुने होइन, तर तपाईँको उद्धार चाहिँ सित्तैमा येशू ख्रीष्टको विश्वास, येशू ख्रीष्टमा विश्वासद्वारा तपाईँले पाउनुहुनेछ। आज यो कुराहरू तपाईँ र मैले बुझ्दै गर्दाखेरि है, आज तपाईँ र ममा चाहिँ त्यो फलहरू हुनुपर्छ भनेर प्रभुको वचनले हामीलाई भन्छ। एउटा विश्वासीमा हैन फलहरू पनि फलेको हुनुपर्छ भनेर चाहिँ हामीले गलाती 5:22 र 23 मा हेर्छौँ भने प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम जस्ता फलहरू चाहिँ तपाईँ र म देखिनु पर्दछ। अब 19 र 20 अनि 21 ले हामीले हेर्छौँ भने यहाँ के भनेको छ भन्दा माथि चाहिँ 19मा पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिएकटपन, अश्लील मोजमज्जा र यस्तै जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु भनेर भनेको छ। यस्ता यस्ता काम गर्नेहरू हामी प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने यस्ता काम गर्नेहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर लेखिएको छ है। यदि तपाईँ यस्तो काममा हुनुहुन्छ भने हामी स्वर्गको राज्यमा प्रवेश गर्दैनौँ, अर्थात् येशू ख्रीष्टको दोस्रो आगमनमा हामी माथि उठाइ लगिने छैनौँ। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई अन्त्यमा आएर म तपाईँलाई विशेष एउटा खण्ड देखाउन चाहन्छु। अनि यो खण्ड चाहिँ रहेको छ 2 पत्रुस 3 अध्यायको, 2 पत्रुस 3 अध्यायको 8 र 9। तर प्रिय हो, यो कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। मैले अघि सुरुवातमा भने नि, म 18-20 वर्ष भयो म प्रभु येशू ख्रीष्टमा आएको, विश्वास गरेको। सायद तपाईँहरू कतिजना धेरै वर्षदेखि होइन, 50-60 वर्षदेखि तपाईँ, 60-70 वर्षदेखि तपाईँ येशू ख्रीष्टमा विश्वास गरिराख्नु भएको छ। हामीलाई कता कता के लाग्छ भन्दाखेरिमा चाहिँ येशू ख्रीष्ट चाहिँ किन आउनु भएन जस्तो लाग्छ, हामीले धेरै समय बितायौँ जस्तो लाग्छ। तर तपाईँ र मैले बिताउँदै गरेको धेरै समय चाहिँ उहाँको लागि चाहिँ अलिकति पनि होइन। हाम्रो लागि 1000 वर्ष जस्तो लाग्ने समयहरू चाहिँ उहाँको लागि चाहिँ एक दिनको कुरा हो। एक दिन यो अवश्य पनि हुन्छ, एक दिन येशू ख्रीष्ट अवश्य पनि आउनुहुन्छ है। तर किन चाहिँ आउनु भएन त अहिलेसम्म? हाम्रो चाहिँ प्रश्न यो हो, मेन कुरा चाहिँ यो हो, किन येशू ख्रीष्ट आउनु भएन? त्यसको उत्तर चाहिँ 2 पत्रुस 3:9 ले यसरी भन्छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि ढिलो गर्नुहुन्न। सरी, एकचोटि पढ्छु म। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। हेर्नुहोस् त, यसको मतलब चाहिँ प्रभुले तपाईँ र मलाई कुर्दै हुनुहुन्छ, तपाईँ र मेरो बाटो हेर्दै हुनुहुन्छ। मेरा छोरा, मेरा छोरी यो गलत कामहरूबाट कहिले फर्कलान्? प्रभुले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन? प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरूलाई देखेर प्रभुले भन्दै हुनुहुन्छ, मेरा छोरा, मेरा छोरी कहिले चाहिँ मेरो राज्यमा आउलान्, कहिले चाहिँ मलाई ग्रहण गर्ला, मलाई विश्वास गर्ला र म त्यसलाई बचाउन सकौँ, त्यसलाई म मेरो सन्तान गरिदिउँ। आज तपाईँलाई यो भन्दै हुनुहुन्छ, आज तपाईँ के चाहनुहुन्छ? के तपाईँ आज उहाँको सन्तान भएर उहाँको असल कार्यमा तपाईँ सहभागी हुन चाहनुहुन्छ र येशू ख्रीष्टको दोस्रो आगमन हुँदै गर्दाखेरि तपाईँ उठाइ लगिने योग्यको जीवन बिताउन चाहनुहुन्छ? आज तपाईँलाई यो प्रश्न म छोड्न चाहन्छु। आज यो प्रश्न म आफैलाई पनि गर्न चाहन्छु कि मैले कस्तो प्रकारको जीवन जिउँदैछु, तपाईँ कस्तो प्रकारको जीवन जिउँदै हुनुहुन्छ? के तपाईँ येशू ख्रीष्टको दोस्रो आगमन हुँदै गर्दा उठाइ लगिने योग्यको जीवन बिताउँदै हुनुहुन्छ या छैन? हामी आफैले आफूलाई जीवन, हाम्रो आफ्नै जीवन हामी चेक गरौँ। प्रभुले भन्दै हुनुहुन्छ, सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभुले पर्खिराख्नु भएको छ। अनि प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने नि हरेकजनाले गरेको कामको प्रतिफल मसँग छ, म चाँडै आउँदैछु। प्रभुले भन्दै हुनुहुन्छ, उहाँ चाँडै आउँदै हुनुहुन्छ। तपाईँ र मैले असल कार्य गरेका छौँ भने नि हामीले असल इनाम पाउनेछौँ। हामीले मत्तीको पुस्तकमा अघि मैले पढ्दै गरेको खण्डमा हामी एउटा कुरा म पढ्न चाहन्छु अन्त्यमा आएर। यहाँनिर के भनेको छ भन्दाखेरिमा चाहिँ 51 पदमा, 50 र 51 पदमा, त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ, अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढोङ्गीहरूका माझमा फालिदिनेछ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। हेर्नुहोस् है, यदि तपाईँ र म येशू ख्रीष्टको दोस्रो आगमनमा उठाइ लगिएनौँ भने, हेर्नुहोस् है, तपाईँ र मेरो ठाउँ चाहिँ अब स्वर्ग होइन, नर्क हुनेछ। तपाईँ र म चाहिँ नर्कमा फ्याँकिनेछ। त्यहाँ चाहिँ अर्को खण्डमा हामी हेऱ्यौँ भने नर्कमा चाहिँ कहिले पनि आगो निभ्दैन भनेर, त्यहाँको किरा चाहिँ कहिले पनि मर्दैन भनेर लेखिएको कुराहरू हामी पाउँदछौँ। यहाँ भनेको छ रुनेछन्, दारा किट्नेछन् भनेर भनेको छ। तपाईँ त्यो ठाउँमा जान चाहनुहुन्छ या सधैँभरि आनन्द र खुसी हुने प्रभुको राज्यभित्र तपाईँ बस्न चाहनुहुन्छ? निर्णय तपाईँको हो, निर्णय तपाईँले लिनुपर्छ। प्रभुले हामी सबैजनालाई वचनबाट आशिष देऊन्। अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, तपाईँ यो भिडियोमा, तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरेर सहायता गर्नुहोला। आउँदो दिन, आउँदो समयहरूमा यसरी नै प्रभुको वचनहरूबाट म यहाँहरूसँग जोडिनेछु। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।